पाथीभरामा निर्माणाधीन केबलकार परियोजना सम्बन्धी विवाद सुल्झिनुको साटो झन्झन बिग्रिँदै गएको छ। ताप्लेजुङको सदरमुकाम फुङलिङ नगरपालिका स्थित प्रसिद्ध पाथीभरा देवीस्थल जाने दर्शनार्थीका लागि अहिले केबलकार निर्माण सुरु भएपछि अनेक खालका बहस भइरहेका छन्। डाँडाको फेदी काफ्लेपाटीदेखि देवीस्थानभन्दा करिब 600 मिटर तल टप स्टेसन बन्ने गरी केबलकार बनाउनु उचित हो वा होइन भन्ने विषयले उग्र रूप लिएको छ। स्थानीय समुदायमा मात्र नभएर देशभरि यसको पक्ष र विपक्षमा विभिन्न तर्क भइरहेका छन्। एक समूहले नो केबलकार आन्दोलन नै चलाइरहेको छ, तर सङ्घ, प्रदेश र स्थानीय तिनै तहका सरकार र जनप्रतिनिधि भने केबलकार निर्माणको पक्षमा देखिन्छन्। केबलकार निर्माण स्थलमा बेला बेला झडप हुने गरेको छ भने सरकारले सशस्त्र प्रहरीको एक टुकुडी नै राखेर निर्माण कार्य अघि बढाउन मद्दत गरिरहेको छ। यस परियोजनालाई धार्मिक र सांस्कृतिक दृष्टिकोणले हेरेर विरोध गर्न थालिएको छ, जसमा केबलकारको निर्माणले पवित्र स्थल र स्थानीय धार्मिक संवेदनशीलतामाथि असर पुर्याउने आरोप लगाइँदैछ। विशेष गरी पाथीभराका धार्मिक संस्थान र स्थानीय नागरिकहरू यस परियोजनालाई आफ्नो धार्मिक मान्यतासँग असङ्गत मान्दै विरोध गर्दै आएका छन्। यही पाथीभरा केबलकार निर्माणको विषयले संसदमा समेत अनेक जुहारी चलिरहेको छ।
पाथीभरा मुकुलुङ क्षेत्र अशान्त भइराखेको छ, एक प्रकारले त्यो रणमैदानमा परिणत भइराखेको छ। प्रधानमन्त्रीले, गृहमन्त्रीले त्यो भिडियो हेर्नु भएको छ कि छैन, त्यो समाचार सुन्नुभएको छ कि छैन, र राजनैतिक दलहरूले समेत त्यो विषय किन अनदेखा गरेको, मानवाधिकार र नागरिक समाज किन अनदेखा गरेर बसिराखेको छ, आज भाइ भाइ लडाउने काम किन भइराखेको छ एउटा व्यापारिक स्वार्थको लागि? सारा राज्य शक्ति लगाएर दमन गरेर त्यहाँ केबल कार निर्माण गर्ने कार्य भइराखेको छ। त्यो काम अविलम्ब रोकियोस्। म फेरि पनि भन्न चाहन्छु, त्यो काम अविलम्ब रोकियोस्।
केही दिनदेखि ताप्लेजुङ जिल्ला अलिकति अशान्त छ। ताप्लेजुङ जिल्ला स्थित पाथीभरा मुकुलुङ क्षेत्रमा केबल कार निर्माणको विषयलाई लिएर यो बहस र यो विवाद चलिरहेको छ। त्यस सन्दर्भमा गएको केही दिनदेखि ताप्लेजुङमा थप एउटा दुःखद घटनाहरू घटिरहेको हामी सबैले बुझेकै छौँ। केबल कार बनाउने उचित हो वा होइन, यो एउटा बहसको विषय हुन सक्दछ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले नेपालको ऐन कानुनको व्यवस्था अनुसार नै केबल कार निर्माणको निम्ति कुनै निजी क्षेत्रलाई अनुमति दिएको हामीले बिर्सनु हुँदैन।
लिम्बूहरूको मुकुमुलुङ पाथीभरामा एक तीर्थस्थल हो। आफ्नो तीर्थस्थल मासिने भन्दै त्यहाँका लिम्बू समुदायले नो केबलकार आन्दोलन थालेका छन्। पाथीभरामा केबलकार परियोजना नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकाल नेतृत्वको आइएमई ग्रुपले बनाइरहेको छ। सुरुमा यति समूह, त्यसपछि लक्ष्मी इन्टरकन्टिनेन्टल हुँदै शिलान्यासको चरणमा आइपुग्दा आइएमई समूह परियोजनामा जोडिएको थियो। गएको नोभेम्बर महिनामा उक्त आयोजना शिलान्यास गरियो। त्यसपछि लिम्बू समुदायले आफ्नो मुन्धुम संस्कृतिमाथि अतिक्रमण गर्न खोजेको, स्थानीय प्राकृतिक स्रोत साधनलाई व्यापारिक स्वार्थपूर्तिका लागि दोहन गर्न खोजेको भन्दै आन्दोलन चर्किएका छन्। विवादले उग्र रूप लिँदै गएपछि ताप्लेजुङ जिल्ला प्रशासन कार्यालयले शनिबार मध्यरातमा सूचना सार्वजनिक गर्दै निषेधाज्ञा नै जारी गरेको छ। यो विवाद चर्किनुमा केहीले राज्यलाई नै दोष दिइरहेका छन्। केबलकार बनाउने विषय सरकारले क्याबिनेटमा लगेर निर्णय गराएको माथि प्रश्न उठाउँदै रासोपा सांसद सुमना श्रेष्ठले विकासका नाममा विनाश गरेर कसैको आस्थामाथि प्रहार गर्नु स्वीकार्य नहुने तर्क गर्छन्।
मलाई जति पनि यो ताप्लेजुङबाट भिडियोहरू आएको छ त्यो एकदम भयावह छ, हैन? यदि विकास निर्माण भनेको परिभाषा नै भौतिक पूर्वाधार मात्रै हो भने भ्यू टावरहरू त विकास निर्माण विकासको काम भनेर हामीहरू कतिजनाले यसमा एकमत जनाउँछौँ, जनाउँदैन नि। भौतिक पूर्वाधार मात्रै विकास हो भन्ने जुन भाष्य निर्माण गरिएको छ त्यो एकदम खेदजनक छ।
केबलकारका विषयमा विवाद भएपछि सरकारले वार्ता समिति नै गठन गरेको छ। तर केबलकार बनाउन नहुने माग गर्दै आएको नो केबलकार पक्ष र सरकार बीचको वार्ताले हालसम्म कुनै निष्कर्ष दिन सकेको छैन। केबलकार निर्माणको विरोधको आन्दोलन उग्र रूप बन्दै जाँदा नेपाल सरकारले गत माघ 20 गते गृह मन्त्रालयका सहसचिव प्रेम प्रसाद भट्टराईको नेतृत्वमा वार्ता समिति गठन गरेको थियो। त्यसको भोलिपल्ट नो केबल कार समूहले पनि अमर तुम्याहाङको नेतृत्वमा वार्ता समिति गठन गर्यो। दुवै टोलीबीच माघ 22 गते वार्ता भयो। सो वार्तामा माघ 27 गते निर्णायक वार्ता गर्ने भन्दै केबल कार निर्माण पनि स्थगित गर्ने र आन्दोलन पनि स्थगित गर्ने सहमति भयो। तर 27 र 28 गते वार्ता भए पनि निष्कर्षमा पुग्न सकेन र त्यसपछि भने दुई पक्ष बीच अर्को वार्ता नै हुन सकेको छैन।